हेलो हजुरहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह, अभिवादन, नमस्कार। कस्तो हुनुहुन्छ हजुरहरू? मलाई एकदमै आशा र विश्वास छ हजुरहरू सबैजना एकदमै सकुशल हुनुहुन्छ होला। अनि हजुरहरू जहाँसुकै हुनुभएको भए तापनि प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ। प्रभु एकदमै कृपालु, प्रभु एकदमै अनुग्रही हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। हामीहरू जस्तोसुकै परिस्थितिहरूमा भए तापनि प्रभु हाम्रो साथमा जहिले पनि हुनुहुन्छ। नेपालमा अहिले एकदमै बर्खाको सिजन छ। आज असार 27 गते, जुलाई महिनाको 12 तारिक, एकदमै रेनी सिजन, पानीहरू परिराखेको छ। काठमाडौँमा पनि एकदमै 24 घन्टादेखि एकदमै अविरल रूपमा पानी परिराखेको छ। खोला नालाहरू एकदमै बढेको छ, हिलो छ, डुबान परेको छ, हिँड्नलाई पनि गाह्रो छ। अझै हाम्रो देश एउटा पहाडी मुलुक भएको कारणले पहाडतिर अनि तराईतिर पनि डुबानहरू हुनसक्छ, पहाडतिर एकदमै पहिरोहरू आउन सक्छ। म यही भिडियोको माध्यमबाट हजुरहरू जो जतिले यो भिडियोलाई हेर्नुहुन्छ, यो बर्खाको बेलामा एकदमै राम्रोसँग हिँड्नुहोला, विचार गर्नुहोला। तपाईँ पहाडतिर हुनुहुन्छ भनेदेखि पहिरो बाढीहरू आउन सक्छ, आफू एकदमै सुरक्षित बस्नुहोला। अनि तराईतिर पनि डुबानहरू हुनसक्छ, आफू एकदमै जोगिनुहोला। प्रभु हाम्रो साथमा हुनुहुन्छ र पनि हामीले आफूले पुर्याउनु पर्ने होसियारीहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। तपाईँहरू जहाँसुकै हुनुभएको भए तापनि प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ। यो बर्खाको बेलामा मौसम अलि चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यसो तातो कुराहरू खानुहोला। स्वास्थ्यको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। यदि हाम्रो स्वास्थ्य नै ठिक छैन भनेदेखि हामीले प्रभुको काम पनि गर्न सक्दैनौँ। आज बिहान फेरि यो सामरी 8848 यो च्यानलबाट म यहाँहरू सबैजनालाई न्यानो स्वागत गर्न चाहन्छु। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूले आफ्नो बहुमूल्य समय निकालेर अनि यो च्यानललाई हेरिराख्नु भएको छ र मैले फिडब्याकहरू पनि पाइराखेको छु। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि म आज बिहान पनि यहाँहरूको बिचमा एउटा छोटो मोटिभेसनल एउटा भिडियो लिएर आएको छु। अनि मलाई एकदमै पक्का विश्वास छ यो भिडियोले यहाँहरूलाई केही शिक्षा दिनेछ र आफ्नो जीवनमा यसलाई लागू गर्नुहुनेछ। म यसलाई यसरी जोड्न चाहन्छु। हामीहरू विभिन्न कामहरूमा छौँ, हामीहरू मिनिस्ट्रीमा छौँ लामो समयदेखि। हामी आफू बाँचेको महसुस गर्छौँ, हामी त आफू बाँच्यौँ, हामीहरू अरूहरूलाई बचाउने अभियानमा छौँ, आत्मिक रूपमा पनि र भौतिक रूपमा पनि। अरूहरूलाई कसरी हामी बचाउन सक्छौँ, अरूहरूलाई कसरी उद्धार गर्न सक्छौँ, अरूहरूलाई कसरी बनाउन सक्छौँ भन्ने अभियानमा हामीहरू भएको कारणले गर्दाखेरि हामी सबैजना त्यसमा तल्लीन छौँ। आज मैले ल्याउन खोजेको एउटा मोटिभेसनल भिडियो चाहिँ के छ भन्दाखेरि, कतिचोटि हामी अरूहरूलाई बचाउन खोजिराखेको अवस्थामा, अरूहरूलाई निर्माण गरिराखेको अवस्थामा हामीहरूले कतिचोटि आफू चाहिँ खासै बाँचिराखेको छैन कि त, अरूको घर निर्माण गर्दै, अरूको घरहरू बनाउँदै हिँड्दाखेरि आफ्नै घर चुहिरहेको छ कि त। हामी क्रिस्चियन अगुवाहरूले, हामी विश्वासीहरूले याद गर्नुपर्ने कुराहरू त्यो पनि छ। म एउटा घटना बताएर म यहाँहरूको बिचमा आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। मैले सकेसम्म भिडियोलाई धेरै लामो नबनाउने प्रयत्न गर्छु, तर बोल्दा बोल्दै जाँदाखेरि अलि लामो जस्तो नै हुन जाने रहेछ। अनि यहाँहरूले एकदमै धैर्य धारण गरेर अनि भिडियोलाई हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा गाउँमा एउटा भोटे कुकुर पालेको रहेछ। अनि त्यो भोटे कुकुरले चाहिँ गाउँमा कोही चोरहरू आयो भनेदेखि पनि एकदमै भुकेर गाउँलेहरूलाई सजग बनाइदिने, नचिनेको मान्छेहरू आयो भनेदेखि भुक्ने, चोर आयो भने भुक्ने, कुनै आपद विपद आयो भने भुकेर सबै गाउँलेहरूलाई सजग गराउने, गाउँलेहरूलाई बचाउने काम गर्दो रहेछ। तर एक दिन के भएछ भने गाउँमा एकदमै आगलागी भएछ। आगलागी भएपछि अनि त्यो कुकुरले मध्यरातमा आगलागी भयो, अनि कुकुर भुकेर अनि सबै गाउँलेहरूलाई म्यासेज पुग्यो। कुकुर भुकेको कारणले गर्दाखेरि गाउँलेहरूले म्यासेज पाए, जानकारी पाए, अनि एकले अर्कालाई उठाउँदै उठाउँदै लगेर सारा गाउँलेहरू अनि सुरक्षित स्थानतिर गएर गाउँलेहरू जोगिए। यहाँसम्म कि मान्छे मात्र नभएर उनीहरूले आफ्नो सम्पत्ति, यो गाई बाख्रा, गोरु, आफूसँग भएका जे जति जनावरहरू छन्, जनावरहरू पनि सबैलाई एकदमै सुरक्षित स्थानमा लिएर गएछ। अनि गाउँ एकदमै आगोले स्वाहा बनाइदियो, तर त्यहाँको कोही पनि मान्छेहरू, धन सम्पत्ति, घर बाहेक अरू जनावरहरू र मान्छेहरू अरू कसैलाई पनि केही हानि भएन। तर भोलिपल्ट मान्छेहरू सबैजनाले हामीलाई सजग बनाइदिने, भुकेर सजग बनाइदिने कुकुर खोज्न थालेछ। कुकुर यताउता खोज्दाखेरि त्यो बचाइदिने कुकुर, जानकारी गराउने कुकुर चाहिँ गाउँलेहरू कसैले पनि पाएनछ। अनि त्यसपछि घर डढेको ठाउँतिर गएर अनि जुन घरमा कुकुर पालेको थियो त्यो घरमा गएर यसो हेरेको त कुकुर त त्यही घरमै मरिराखेको रहेछ। अनि सबैजना चकित भयो। अनि मान्छेहरूले हेरेछ, के भएको रहेछ भनेर हेर्दाखेरि त कुकुरको त्यो साङ्लो घाँटीमै रहेछ अरे। दुनियाँलाई चेतावनी दिएर जानकारी गराएर सबै मान्छेहरू त बाँचे, तर कुकुरको आफ्नै घाँटीमा सिक्री भएको कारणले ऊ उम्केर जान सकेन, ऊ आफू चाहिँ मर्यो। प्रियहरू, अब यो एउटा दृष्टान्तबाट हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि कुकुरले सबै मानिसहरूलाई चेतावनी दिएर, जानकारी गराएर, सूचना गराएर सबै मान्छेहरू त सुरक्षित स्थानतिर गएर आफ्नो ज्यान बचाए, तर जानकारी गराउने, चेतावनी दिने कुकुर स्वयं चाहिँ सिक्री नफुकाइएको कारणले गर्दाखेरि ऊ आफै मर्नु पर्यो। त्यस कारणले प्रियहरू, तब आज तपाईँ र मेरो जीवनमा पनि हामीहरू एकदमै अरूहरूलाई बचाउने सेवकाईमा होला, अरूहरूलाई सचेत बनाउने सेवकाईहरूमा होला, अरूहरूलाई एकदमै राम्रो मार्गमा डोराउने सेवकाईहरूमा होला, तर आज हामी एकचोटि एकदमै छातीमा हात राखेर एकचोटि विचार गरौँ, कतै हामी पनि दुनियाँलाई बचाउने अभियानमा लाग्दा लाग्दै पनि हामी चर्चमा सेवकाई गर्ने मान्छेहरू, अरूहरूलाई मुक्ति र उद्धारको कुराहरू सिकाउने मान्छेहरू, हामी आफै कतै अझै पनि संसारको बन्धन सिक्रीमा बाँधिएर बसेको छ कि त? हामी अरूलाई दुनियाँलाई बचाउन सकौँला, तर कतै हामी आफै चाहिँ नष्ट हुँदैछौँ कि? हामी आफै चाहिँ स्वर्ग नजाने हो कि? हामी आफै चाहिँ नबाँच्ने स्थितिमा छौँ कि त? त्यस कारणले हामीले यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। अनि म एउटा अर्को उदाहरण पनि यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। एकजना जँड्याहा जाँड खाएर टिल्ल भएछ। अनि त्यसपछि यस्तै बर्खाको बेलामा अनि एउटा खोला तरेर जानुपर्ने, तर खोला एकदमै बर्खामा ठुलो भएको कारणले गर्दाखेरि तर्न सक्ने अवस्था थिएन। अनि डुङ्गाको प्रयोग गरेछ। अनि राति रहेछ। अनि त्यो जँड्याहाले चाहिँ डुङ्गामा चढेर रातभरि डुङ्गा ख्याएछ, डुङ्गा ख्याएको छ, ख्याएको छ, ख्याएको छ, ख्याएको छ। भोलि बिहान उज्यालो भएछ। अनि भोलि बिहान उज्यालो भएर जाँडले पनि छोड्यो, अझै पनि डुङ्गा ख्याइराखेको छ। म त अझै पारी पुगेको छैन, के भएको रहेछ त भनेर यसो हेरेको त आफू त अझै वारी नै रहेछ। डुङ्गाको सिक्री, डुङ्गा बाँधिराखेको डोरी नै नफुकाइकन रातभरि डुङ्गा ख्याएर बसेको रहेछ। अनि कसरी पारी पुग्ने? प्रियहरू, तपाईँ र म पनि धेरैचोटि यही जँड्याहा जस्तै हुन सक्छौँ। कहिले कहिले हामी दुनियाँलाई पारी तार्नलाई प्रयत्न गर्छौँ, तार्यौँ पनि होला, तर आफ्नै जीवन चाहिँ पारी पुग्नुपर्ने वारीको वारी हुन सक्छौँ। अनि एउटा गीत पनि यस्तो छ, माझी दाइले धेरैलाई खोला तारे, तर माझी आफू चाहिँ अहिले पनि वारी नै छ, पारी आउन सकेको छैन, पारी पुर्याउन सकेको छैन। त्यस कारणले प्रियहरू, हामी एकचोटि विचार गरौँ, तपाईँ र मेरो सेवकाईमा, हाम्रो जीवनमा पनि कतै हामी त्यो कुकुर जस्तै छौँ कि? हामी दुनियाँलाई जानकारी दिन्छौँ, होसियारी अपनाउँछौँ, सिकाउँदै हिँड्छौँ, तर आफ्नो जीवनको गर्दनमा चाहिँ सिक्री बाँधिराखेको छ कि त? हामी एकचोटि विचार गरौँ। अनि त्यसपछि मैले दोस्रो उदाहरण प्रस्तुत गरेँ, त्यो जँड्याहाले रातभरि डुङ्गा ख्यायो, तर डुङ्गा बाँधिराखेको डोरीलाई नखोलिकन उसले रातभरि डुङ्गा ख्यायो, ऊ पारी पुग्न सकेन। प्रियहरू, हामी लामो समयसम्म प्रभु सेवामा हुन सक्छौँ, हामीले एकदमै राम्रो काम गरिराखेका हुन सक्छौँ, तर हामीले अझै पनि बन्धनहरू खोलेका छैनौँ कि? हामी पूर्ण रूपमा अझै यी कुराहरूमा मुक्ति पाइसकेको छैन कि त? हामीले यी कुराहरू एकचोटि विचार गर्नु जरुरी छ। म प्रभु वचनबाट यही दुईवटा उदाहरणलाई सपोर्ट गर्ने म एउटा वचन पढ्न चाहन्छु। यो रोमी 2 अध्यायको 21 र 22मा यसरी लेखिएको रहेछ, यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ, त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ, के तिमी आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ, के तिमी आफै मन्दिरहरू लुट्छौ? रोमी 2 अध्यायको 21 र 22मा यसरी लेखेको छ। प्रियहरू, आजको यो छोटो मोटिभेसनल भिडियोबाट तपाईँ, म, हामीहरू सबैजनाले सिक्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि, हामीले जीवनमा थुप्रै असल कुराहरू गरेका हुन सक्छौँ, थुप्रै मानिसहरूलाई प्रभुमा ल्याएका हुन सक्छौँ, थुप्रै थुप्रै मानिसहरूलाई असल मार्गहरूमा हामीले डोराएका हुन सक्छौँ। तर प्रश्न के छ भने, where are you? तपाईँ कहाँ हुनुहुन्छ? म कहाँ छु? म जहीँको त्यहीँ छु कि त? हामीले थुप्रैलाई खोला तारिदिएका हुन सक्छौँ, हामीले थुप्रैलाई असल मार्ग देखाएका हुन सक्छौँ। अझै हामी आफै चाहिँ, म आफै, तपाईँ आफै चाहिँ कुमार्गमा हुनुहुन्छ कि त? त्यही कुकुर जस्तै तपाईँ र मेरो गलामा अझै पनि सिक्री बाँधिएकै अवस्थामा छ कि त विभिन्न कारणहरूले, होइन? अझै त्यो जँड्याहा, त्यो डुङ्गा ख्याउने माझी जस्तै चाहिँ हामी रातभरि डुङ्गा ख्याउँछौँ, परिश्रम गर्दैछौँ, अब म त पारी पुगेँ होला भनेर हेर्दाखेरि त डुङ्गाको डोरी नखोलिकन प्रयत्न गरिराखेको पो छौँ कि त? त्यस कारणले गर्दाखेरि प्रियहरू, यो भिडियो हामीहरू सबैजनाको लागि एउटा शिक्षामूलक हुन सकोस्। हामी जुनसुकै मिनिस्ट्रीमा किन नहौँ, लामो छोटो जस्तोसुकै अवस्थामा हामी सेवकाईहरू गरिराखेको भए तापनि हामी अरूलाई पनि बचाऔँ, अरूलाई असल मार्गमा हिँडाउँ, प्रभुको वचनमा हामी सुसज्जित बनाऔँ, अरूहरूलाई असल मार्गमा डोर्याउँ अरूहरूलाई। तर what about you, what about me? हामी काम गरिरहेका मान्छेहरू, सेवा गरिरहेका मान्छेहरू पनि हामी आफू पनि बाँच्नुपर्छ। अरूलाई बचाएर मात्र हुँदैन, हामी आफू पनि बाँच्नु जरुरी छ। त्यस कारणले यो छोटो भिडियोबाट यहाँहरू सबैजनालाई केही न केही आशिष मिलेको होस्। र यो अहिले रेनी सिजन छ, please take care, याद गर्नुहोला, धेरै असुरक्षित ठाउँहरूमा नजानु, असुरक्षित तरिकाले यात्रा नगर्नु, असुरक्षित तरिकाले ड्राइभिङ नगर्नु। Take care, be safe, be good. अनि परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुहुनेछ। प्लिज यो भिडियोहरू हेरेपछि सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला अनि कमेन्ट गर्न नबिर्सिनुहोला। प्रभुले यहाँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।